LGBTQI+ यो जुन टर्मिनोलोजी छ, लेस्बियन भनेको चाहिँ सेक्सुअल ओरिएन्टेसन हो, यो चाहिँ जेन्डर आइडेन्टिटी होइन। लेस्बियनको जेन्डर आइडेन्टिटी चाहिँ फिमेलै हुन्छ र गे पनि सेक्सुअल ओरिएन्टेसन हो है। गेको जेन्डर आइडेन्टिटी चाहिँ म्यानै हुन्छ, उहाँ आफूलाई म्यानै प्रिफर गर्नुहुन्छ, म्यानकै क्याटेगोरीमा राख्नुहुन्छ। सो बी पनि, बाइसेक्सुअल पनि सेक्सुअल ओरिएन्टेसन हो, जेन्डर आइडेन्टिटी होइन। बाइसेक्सुअलिटी भनेको चाहिँ एउटा मान्छे चाहिँ दुईवटा जेन्डर वा दुईभन्दा बढी जेन्डरसँग अट्र्याक्ट हुने मान्छे चाहिँ बाइसेक्सुअल हो है। र बाइसेक्सुअल पनि सेक्सुअल ओरिएन्टेसन हो। बाइसेक्सुअल पिपुलको gender identity male, female, transgender, trans woman जे पनि हुनसक्छ है आइडेन्टिटी चाहिँ। टी क्याटेगोरीमा चाहिँ दुईवटा जेन्डर आइडेन्टिटी हुन्छ। ट्रान्सजेन्डर यो चाहिँ सेक्सुअल ओरिएन्टेसन होइन, यो चाहिँ जेन्डर आइडेन्टिटी नै हो। एउटा चाहिँ ट्रान्सम्यान, एउटा चाहिँ ट्रान्स वुमन। सो ट्रान्सम्यान भनेको जो चाहिँ अब बालिका भएर जन्मिनु भएको हुन्छ तर आफूलाई पछि म्यान भनेर प्रिफर गर्न चाहनुहुन्छ भने चाहिँ उहाँ ट्रान्सम्यान हुनुभयो। तर ट्रान्स वुमन भनेको जो बालक भएर जन्मिनुहुन्छ तर आफूलाई पछि वुमन भनेर प्रिफर गर्न चाहनुहुन्छ भने उहाँ ट्रान्स वुमन हुनुभयो। अब क्यू भनेको चाहिँ यो चाहिँ सेक्सुअलिटी पनि होइन, आइडेन्टिटी पनि होइन, यो चाहिँ एउटा अम्ब्रेला टर्म हो के LGBTQIA+ कम्युनिटीभित्रको एउटा मेम्बर हो है। सुन साथी मेरो कथा, पहिचानमा गर्व, समावेशितामा शक्ति।